Hey guys, welcome back to my new video. अनि अहिले चाहिँ बजिरहेको छ रातिको, देख्न सक्नुहुन्छ तपाईँहरूले, 1 बजेर 13 मिनट चाहिँ भइसकेको छ। सो यो टाइमदेखि भोलिको 5 बजेसम्म चाहिँ हामी यही रोडमा सर्भाइभ गर्नेवाला चाहिँ छौँ। यतै खानेवाला छौँ, यतै बस्नेवाला छौँ, सबै कुराहरू यतै गर्नेवाला चाहिँ छौँ। सो म चाहिँ यो च्यालेन्जदेखि चाहिँ एकदम एक्साइटेड छु, because अहिलेसम्म चाहिँ मैले रोडमा यसरी सर्भाइभ गरेको चाहिँ यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हुनेवाला चाहिँ छ। हल्का मनमा डर पनि भइरहेको छ, किनभने अहिले चाहिँ हल्का नर्मल गाडीहरू चाहिँ चलिराखेको छ, बट एकछिनपछि चाहिँ रोडहरू सुनसान हुनेवाला चाहिँ छ। अनि त्यसपछि चाहिँ के हुनेवाला छ त, के साँच्चीकै आजको यो भिडियो यति सजिलो हुनेवाला छ या त मैले रातिहरू निकै प्रब्लमहरू चाहिँ फेस गर्नुपर्नेवाला चाहिँ छ त यो च्यालेन्जमा। सो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउनेवाला चाहिँ छु। सो मैले चाहिँ आजको रात बिताउनको लागि चाहिँ केही नर्मल सामानहरू चाहिँ लिएर आएको छु, जुन चाहिँ मलाई चाहिँ यो च्यालेन्ज पुरा गर्न चाहिँ हेल्प गर्नेवाला चाहिँ छ। त्यो सामानहरू चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउनेवाला चाहिँ छु। सो गाइस, मैले चाहिँ सामान चाहिँ कभरमा चाहिँ लिएर आएको छु। मेरो चाहिँ कभर पनि च्यातिसकेको छ होइन। म चाहिँ अहिले चाहिँ रुमदेखि चाहिँ करिब 10देखि 15 मिनटको दूरीको रोडमा चाहिँ छु। सो त्यहाँदेखि आउँदासम्म चाहिँ मैले आफ्नो सामानहरू चाहिँ कभरमा हालेर चाहिँ लिएर आएको थिएँ। अनि म देखाउँछु तपाईँहरूलाई आजको यो सर्भाइभमा चाहिँ मैले चाहिँ के के सामानहरू चाहिँ आफ्नो साथमा लिएर आएको छु। सो मसँग रहेको छ पानी होइन, जुन चाहिँ हामीलाई राति काम लाग्नेवाला चाहिँ छ। अनि यो चाहिँ भयो फोनको पावर ब्याङ्क, जसमा चाहिँ हामी चार्ज सक्यो भने चाहिँ चार्ज लगाउनेवाला छौँ। अनि यो चाहिँ हामीसँग छ लेस एन्ड कुरकुरे, जो चाहिँ राति चाहिँ हामीलाई भोक लाग्यो भने चाहिँ खाने भनेर चाहिँ मैले चाहिँ लिएर आएको चाहिँ छु। एन्ड हामीसँग छ यो चार्जर, जुन चाहिँ फोन अनि माइकहरू चाहिँ चार्ज लगाउन काम लाग्न पनि सक्छ होइन। राति चाहिँ म भन्न चाहिँ सक्दिनँ, यदि चार्ज सकिहाल्यो भने चाहिँ हामीलाई धेरै हेल्प हुन्छ। सो बाँकी चाहिँ कभर चाहिँ खाली खाली नै छ। मसँग चाहिँ यति नै सामान छ अहिले चाहिँ। म चाहिँ खासमा भन्नुपर्दा चाहिँ होटलबाट निस्केर चाहिँ कामहरू सकेर अनि त्यसपछि चाहिँ म चाहिँ खासमा चाहिँ रुमदेखि चाहिँ 12 बजे चाहिँ रुमबाट चाहिँ निस्केको हो। बट यहाँ चाहिँ रोड चाहिँ यति हेभी रोड छ होइन, जुन चाहिँ मैले सर्भाइभ गरेर आएको छु अहिले चाहिँ रोडमा छु। त्यो रोडमा चाहिँ एकदम हाइवे हो, अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम ठाउँ खोज्नु नै निकै टाइम लाग्यो क्या, ठाउँ खोज्नु नै निकै टाइम लाग्यो। म उहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो रोडदेखि सिधा माथि गएर म माथिसम्म गएर अनि त्यसपछि माथिसम्म गएर सबै हेरेर आएँ, फेरि फर्केर आएँ। अनि त्यसपछि मैले चाहिँ यो ठाउँलाई चाहिँ चुज गरेँ, because यहाँ चाहिँ हल्का चाहिँ मलाई रोक्नको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो रोक्नको लागि चाहिँ यो चाहिँ ठाउँहरू छ, यहाँ चाहिँ मैले आफ्नो सामानहरू राखेको छु। बाँकी चाहिँ पुरै हाइवे छ सिधा। अनि त्यसपछि न सामान राख्ने ठाउँ छ, न तपाईँहरूलाई केही देखाउने लायकको नै कुराहरू छ। सो त्यही भएर चाहिँ मैले यहाँ चाहिँ रोकेको छु। नै भने म रुमबाट चाहिँ 12 बजे नै निस्केको, बट सर्भाइभ गर्ने ठाउँ खोज्न लागि चाहिँ यत्रो टाइम लागेको हो। सो अहिले चाहिँ अब रोडहरू गाडीहरू चलिराखेकै छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यताबाट चाहिँ गाडीहरू आइराखेको छ। अनि यो गाडीहरू बन्द चाहिँ कति बेला एक्ज्याक्टली हुन्छ भनेर चाहिँ थाहा चाहिँ छैन, सायद रातभरि चल्न पनि सक्छ या त कम हुन पनि सक्छ। तर म आएदेखि चाहिँ हल्का गाडीहरूको चाप चाहिँ कम भइराखेको चाहिँ छ। अहिले चाहिँ बजिसकेको छ, एक्ज्याक्टली 2 बजिसकेको छ। सो अहिले चाहिँ च्यालेन्ज सुरु गरेको 1 घन्टा चाहिँ भइसकेको छ होइन। अनि 1 घन्टामा चाहिँ मैले चाहिँ होइन बाँकी सामानहरू केही सकेको छैन, बट पानी चाहिँ हल्का यो लेभलले चाहिँ देखेको होइन, यो चाहिँ हल्का यति छ होइन, आधाभन्दा चाहिँ आधा जति नै छ भनौँ होइन। सो मसँग भएको सामानहरू चाहिँ अलिक सेफ तरिकाले चाहिँ युज गर्नुपर्छ, ध्यान दिएर चाहिँ। किन भनेपछि अब अझै 2 बजिरहेको छ, 3, 4, 5, अझ 3 घन्टा चाहिँ हामी बिताउनेवाला चाहिँ छौँ यो रोडमा। अहिले 2:30 पनि भइसक्यो होइन, 2:30 पनि भइसक्यो। रोडमा चाहिँ हेर्न सक्नुहुन्छ अझै पनि गाडीहरू चाहिँ कम नै भइरहेको छैन कि होइन। यहाँको मान्छेहरू चाहिँ सुत्छ कि नै होइन, सुत्छ कि नै। 2:30 बजिरहेको छ होइन, 2:30 बजिरहेको छ, अहिलेसम्म पनि रोडमा गाडी हिँडेको हिँडेको छ। त्यही भएर चाहिँ म चाहिँ एक ठाउँमा बसी नै राखेको छु होइन, न केही गर्नु पाएको छु, न रोडमा हिँड्न पाएको छु, न त यताउति गर्न नै पाएको छु। गाडीहरू पछि देखिराख्नु भएको होला होइन, पछि गइरहेको छु। अनि यो गाडी चाहिँ कहिले रोकिने हो, मलाई चाहिँ निद पनि लाग्न थालिसक्यो होइन। अब यति बेला चाहिँ हामी चाहिँ सधैँ चाहिँ अब कामबाट सकेर चाहिँ 11:30 बजीतिर रुम गइन्छ, अनि त्यसपछि चाहिँ फोन हेरिन्छ, यताउति गर्दाखेरि 12:30 1 बज्छ। अनि त्यसपछि हामी बिहान ड्युटी जानुपर्छ, त्यही भएर चाहिँ सुतिहाल्छौँ नि त। सो आज चाहिँ 2:30 बजेसम्म बस्दा पनि रोडमा चाहिँ गाडी चाहिँ चलेको चले कुदेको कुदै छ। अब यो गाडीहरू कति बेला रोकिने पत्तो केही छैन। अनि रातिमा च्यालेन्ज गर्ने भएर चाहिँ मलाई चाहिँ गर्मीको फिल नै भएको छैन होइन। हामी चाहिँ रुममा चाहिँ टक्क दुई तिनवटा फ्यानहरू लगाएर चाहिँ सुत्दा पनि एकदम गर्मी हुन्छ होइन। सो अहिले चाहिँ रोडमा चाहिँ एकदम पुरै शीतल छ होइन। अनि तपाईँहरूले देख्न सक्नु भयो होला हावा लाग्यो, जुन चाहिँ कचराभरि अब यो उडाएर चाहिँ यहाँदेखि पारीसम्म ऊ पारी पारी हेर्नु, पारी पारी पुऱ्याएको छ। बिस्तारै बिस्तारै हावा लाग्दैछ। अनि साइड साइडको कचराभरि उडाएर चाहिँ सब चाहिँ अनि रोडमा चाहिँ अनि पुऱ्याइदिनु रहेछ। अनि यहाँ चाहिँ अब बिहान चाहिँ सबै क्लिन गर्ने चाहिँ आउनुहुन्छ, सब एरियाहरू साफसफाइ गर्नेवाला चाहिँ उहाँहरूले चाहिँ क्लिन गरेर चाहिँ लानुहुन्छ। अहिले चाहिँ बजिरहेको छ 3, झन्डै झन्डै 5-6 मिनट चाहिँ 3 बज्न चाहिँ छ। अनि मेरो पछि त तपाईँहरूले देखिरहनु भएको होला होइन, 3 बजिसकेको छ रातिको 3, बट अझै पनि गाडी चाहिँ रोकिनेको नाम लिँदै छैन होइन। अझै पनि गाडीहरू चाहिँ रोडमा कुदेको कुदै छ। सो आजको यो च्यालेन्ज चाहिँ होइन त्यति खास चाहिँ होला जस्तो चाहिँ लागिरहेको छैन मलाई चाहिँ एकदम होइन। आँखा पनि कस्तो झोली झोली राखेको छ होइन, हाई लागेर एकदम निद लागेर होइन एकदम गाह्रो गाह्रो भइराखेको छ। सो अहिले चाहिँ मैले चाहिँ च्यालेन्ज स्टार्ट गरेको 1 बजेदेखि हो, 1, 2, 3, झन्डै झन्डै 3 घन्टा चाहिँ भइसकेको छ। अनि हामी चाहिँ 5 बज्दा बित्तिकै रुमतिर चाहिँ जान्छौँ। सायद मलाई लाग्छ गाडीहरू चाहिँ रोकेला जस्तो पनि लागेको चाहिँ छैन, because अहिले 3 बजेसम्म गाडीहरू चलिरहेको छ भनेपछि 4 अनि 5 बजे त मर्निङ टाइम हुन्छ। सो त्यति बेला त गाडी स्योर चल्छ चल्छ। मलाई चाहिँ लागेको थियो 2 बजेदेखि 3-4 बजेसम्म चाहिँ सायद गाडीहरू चाहिँ रोडमा त्यति चाहिँ हुँदैन जस्तो चाहिँ लागिरहेको थियो, बट मैले सोचेको जस्तो चाहिँ केही पनि भएन रोडमा चाहिँ। टाइम पनि करिब करिब 3 बजेर त्यो 3 बजेर करिब करिब 10-15 मिनट चाहिँ गइरहेको छ। सो मलाई चाहिँ एकदम बोर लागिरहेको छ होइन, निन्द पनि लागिरहेको छ। अनि मेन कुरा चाहिँ म एक्लै छु नि त, अनि त्यही भएर कुरा गर्नलाई पनि कोही पनि छैन। सो अनि यो गाडीहरू चाहिँ होइन कुदेको कुदे गरेर चाहिँ मलाई एकदम डिस्टर्ब भयो कि होइन। केही तपाईँहरूलाई रमाइलो पलहरू दिउँ भनेको पनि होइन, त्यो चाहिँ खासै त्यस्तो खालको चाहिँ केही चाहिँ भएन होइन। सो मैले चाहिँ चिप्सहरू लिएको छु। सो मलाई चाहिँ बोर पनि लागिरहेको छ, म चाहिँ अहिले त्यो चाहिँ खान्छु। अनि त्यसपछि चाहिँ अघि के हुन्छ त्यसपछि हेरौँला होइन।
सरी होइन, च्यालेन्ज चाहिँ मैले चाहिँ कम्प्लिट चाहिँ गर्न चाहिँ सकेन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ 4 बजेर 8 मिनट चाहिँ गइराखेको छ। अनि मलाई चाहिँ लाग्दैन कि यो च्यालेन्ज चाहिँ अघि बढाएको चाहिँ राम्रो जस्तो चाहिँ लागिराखेको छैन, किन भनेपछि अहिलेसम्म चाहिँ रोडमा चाहिँ रेगुलरली सेम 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 भइराखेको छ होइन। मैले गाडीहरू रोकेको भए, नाइटमा चाहिँ केही शान्त माहौल भएको भए चाहिँ म तपाईँहरूलाई चाहिँ केही एक नसोचेको कुराहरू चाहिँ देखाउनेवाला चाहिँ सोचेको थिएँ, बट त्यस्तो चाहिँ केही भएन, सरी होइन त्यसको लागि चाहिँ। सो आजको च्यालेन्ज सर्भाइभ जुन भिडियो चाहिँ मैले तपाईँहरूलाई भिडियोको अघि चाहिँ भनेको थिएँ, त्यो चाहिँ अहिले चाहिँ मैले सकेन होइन। सो त्यसको लागि सरी। सो आजको लागि चाहिँ यति नै हुन्छ। अब चाहिँ म जान्छु रुम, योभन्दा धेरै चाहिँ नगरौँ होला होइन, किन भनेपछि सेम सबै कुराहरू सेम भएपछि चाहिँ न त तपाईँहरूलाई सही लाग्छ न त मलाई नै सही हुन्छ। सो त्यसैले चाहिँ यो च्यालेन्ज चाहिँ यहीँ सकाउँछु म चाहिँ होइन।